मेलम्ची खानेपानी आयोजनाको पानी स्थानीय बासिन्दाले बन्द गरेसँगै काठमाडौँ उपत्यकामा खानेपानीको अभाव देखिन थालेको छ। गएको बिहिबारदेखि हेलम्बु गाउँपालिका 1 अम्बाथाने स्थित सुरुङबाट पानी पथान्तरण रोकिएको हो। मेलम्ची खानेपानी बाढी पीडित सङ्घर्ष समितिले खानेपानी आयोजनाको साइट कार्यालयमा ताला लगाइदिएका छन् भने माग पूरा नभएसम्म पानी पथान्तरण गर्न नदिने अडान लिएका छन्। सरकारी स्तरबाट वार्ता मार्फत सहमतिको प्रयास भइरहे पनि सफल हुन सकेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रमा भइरहेको अवरोध हटाउन आवश्यक पहल गरिदिन हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पालाई आग्रह गरेका छन्। यसअघिका आन्दोलनमा भएको सहमति कार्यान्वयन नगरिएको भन्दै मेलम्ची बाढी पीडित सङ्घर्ष समिति, विभिन्न राजनीतिक दल, स्थानीयले माग पूरा नभएसम्म पानी पथान्तरण बन्द गराएका हुन्। नदी नियन्त्रणका लागि तटबन्ध निर्माण, जोखिममा रहेका बस्तीको संरक्षण गर्नुपर्ने, मेलम्ची बाढी अघि बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिई मेलम्ची करिडोरमा बनाइएको घर व्यवसायको ऋण मिनाहा गर्नुपर्ने, बाढीबाट मृत्यु भएका परिवारलाई प्रति व्यक्ति 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने, स्थानीय सरकार मार्फत खानेपानीको लेबी उपलब्ध गराइनुपर्ने, नयाँ घर निर्माणका लागि 20 लाख रुपैयाँ अनुदान दिनुपर्ने लगायत विभिन्न माग मेलम्ची आयोजना प्रभावित र बाढी पीडितहरूले राखेका छन्। स्थानीयको माग पूरा नगरी मेलम्चीको पानी काठमाडौं लान नपाइने आन्दोलन स्थानीयको भनाइ छ। उनीहरूले बाढी पीडितका लागि आय आर्जनका कार्यक्रम लागू गर्न पनि माग गरेका छन्। 2081 असोज 23 गते सङ्घर्ष समिति, गाउँपालिका र खानेपानी मन्त्रालयबीच सम्झौता भएको थियो। तत्कालीन खानेपानी मन्त्री प्रदीप यादवले स्थानीयका मागमा सहमति जनाएका थिए। विषम 2078 असार 1 गतेको भीषण बाढीले मेलम्ची नदी आसपासका अधिकांश बासिन्दाका घरखेत पूर्ण रूपमा क्षति भएको थियो। त्यसयता स्थानीयले विभिन्न माग राख्दै आएका छन्।